Back to नेपको ब्लग। नेपको ब्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। वेल, मसँग छ हाम्रो लुङ्गा सुसन तेबे। बाटोमा स्याउको प्लान्टेसन छ, स्याउ पुरा हराभरा भएको छ होइन। अब केही समयपछि स्याउ फल्नेवाला छ। भाइहरूको रुम हिँडेको है। अहिले चाहिँ बाटो यस्तो छ, बाटो छैन रहेछ, बाटो हो कि होइन जस्तो छ। त्यस्तै बाटोमा हामी पछ्याउँदै जाँदैछौँ। भाइहरूको रुम चाहिँ उयो डाँडामाथि छ। जुन भ्यू चाहिँ साह्रै राम्रो देखिन्छ यहाँदेखि। हेर्नुहोस् यहाँ तल, वाउ, यो तल हाम्रो भलिबल खेल्ने ग्राउन्ड प्लस स्कुल पनि हो। यहाँ माथितिर चाहिँ हाम्रो कम्पनी, यता माथितिर यसरी आएर यहाँदेखि उकालो चढेको। उकाली मौराली हाम्रो गोलु भाइ माथितिर, गोलु भाइको रुममा पुग्यो। यस्तो पहाड चढाइ छ, बा बाटोको हालत हेरौँ, नाक चुने उकालो छ। यही बाटो राति होरदोर गर्ने। फाइनली आइपुग्यो, डाँडाको कम्पनी आइपुग्यो। ल यहाँ चाहिँ अर्को कन्स्ट्रक्सन चलिरहेको छ यहाँ माथितिर। ल फाइनली आइपुग्यो। शीतल हावा। यस्तो छ यहाँदेखि टक्क भित्र छिर्ने। अनि यहाँ हाम्रो भाइहरूको रुम यस्तो छ। यहाँ जुत्ता राख्ने, यहाँ हाम्रो रुमको हालत यस्तो छ, एकदम ठिक छ। वाउ, यो सही हो। यहाँ एकजना भाइको रुम, यहाँ अर्को भाइको रुम। यो भाइले हाम्रो तामाङ भाइ हो, पुरा यहाँ माथि यो के भन्छ यसलाई, यो पनि पुरा झुन्डाएको रहेछ वरिपरि घरको रुमको पोजिटिभ भाइबको लागि होला। यहाँ ऐना पनि राखेको छ। Wow, it's me. यहाँ छ चिकन सिक्ताङहरू यो होइन, यस्तो राखेको रहेछ। र हाम्रो मेनुको भाइहरूको यो के अरे सिक्ताङ खाना खाने ठाउँ यस्तो दामी रहेछ। खिचुक छ त्यहाँ परतिर, यहाँ चाहिँ रेस्टुरेन्ट टाइपको होइन, बसेर चट्ट खाने टिम क्रुसँग। आज चाहिँ अफ डे। किचन हाम्रो यस्तो छ, ठुलो दामी। वाउ, आज नेपाली खाना, अरू बेला चाहिँ कोरियन खाना, ए दिउँसो चाहिँ कोरियन खाना पनि पाइयो यार। अब आइसक्रिम खाएर शीतल हुने हो। खानाको व्यवस्था यहाँ छ रेडी अवस्थामा। यहीँ पनि आइसक्रिम खाउँ सिक्ताङमा बसेर। वाउ, हेर्नुहोस् आइसक्रिम यस्तो छ, मकैको घुगा आइसक्रिम होगा नहोगा। मिठो।
एक्सर्साइज भनेर
यस्तो राम्रो ठाउँ देखेर खुसी लाग्यो। वाउ, मिठो, साह्रै नै मिठो आइसक्रिम छ।
टिकटक प्र्याक्टिस गरेको विकासले भरे वान टेकमा हुँदैन यार, झ्याउनुहुन्छ कि फेरि यार।
विकास भाइ कति बजी उठ्यौ तिमी? ओह,
दाइ कति बजी बनाउँछ थियो?
यी गोलु भाइ भर्खर उठेर यी मुख धोएर आएछ खाना खाने। यतिखेर कति बज्यो? 2 बज्यो होला यार। ए 12-1 बज्नु लाग्यो, सरी। यो बत्ती कसरी मार्ने त? यहाँ छ नि स्विच, यहाँ छ। यो डोरीले टक्क माथि तान्नुपर्छ होइन, यसरी अफ हुन्छ, यसरी अन हुन्छ,
ए माथि
यसरी तान्ने अफ, यसरी तान्ने on, on. Oh my God, Nepali भएपछि नेपाली भन्नु झन्डा, यहाँ छ हाम्रो झन्डा। वा, ओके गाइज, फेरि पनि welcome छ हाम्रो साथीलाई मेरो ब्लगमा। Welcome दुईजनालाई, रुबिन एन्ड हाम्रो साथी के अरे भाइ थानो, दुईजनालाई welcome छ।
मेरो नाम थानु।
यो हाम्रो यो नेपको ब्लग हो।
त्यो बेलबासे
बेलबासे थर हो।
नेपको ब्लगमा दुईजना स्वागत छ। ल let's go.
बाहुन प्रजातिको
यो चाहिँ कम्पनी हो। अब यो कम्पनी चाहिँ हाम्रो
बेलबासे नै भन्ने थरै हुन्छ।
हुन्छ त, अनि त्यही भएर त राखे नि।
विकास भाइको। आज चाहिँ Sunday off day, so off डेको एकदम भरपुर मनोरञ्जन लिन हामी बाहिर लागेको छौँ।
होइन मलाई थाहा छ, मलाई थाहा छ कि पूर्वतिरकोलाई
इलेक्ट्रिक बाइक, साइकल, हाम्रो लुगा पुरा ट्रायल लिँदै।
सुरुमा कुद्ने त्यो स्पिड हो, त्यसपछि बिग्रेछ हौ। पाइदल त पाइदल बिग्रियो।
पाइडल चल्दैन, यत्रो मान्छेलाई थाम्दो रहेछ यार।
दुईजना आएको त हामी।
यो चाहिँ मेन एरिया हो, वारपार। यो डाँडा गाउँ। यतातिर चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू मात्रै छ हो। हाम्रो चाहिँ यो डाउन हिल तलतिर पर्छ। आज चाहिँ हामीसँग कतिजना, छजना छौँ, पाँचजना अगाडि, मसँग छजना। लुकै डिफ्रेन्स यार, एकदम मजाको छ। बाटोहरू हेरौँ, रङ्गी चङ्गी। ओहो,
कडा हान्दो रहेछ है डान्स।
विकास त डान्सर भइहाल्यो नि।
म त कहाँ नाच्ने खालको ज्यानै
सल्लाहको रुख।
बोल्दै भयो है।
यहाँदेखि सिधा तलतिर गयो भने रामको घर पुगिन्छ। ओके,
यो पर्दो रहेछ यो।
खतरा खतरा काम। ओके गाइज, हामी चाहिँ अहिले मासाङतिर छौँ। मासाङदेखि चाहिँ हामी कहाँतिर जाने भन्ने हाम्रो अन्यलमा छौँ। अब यहाँ हामी बसेर चाहिँ एकछिन कुराकानी गर्नेछौँ, कहाँतिर जाने भनेको चाहिँ अब निर्कोल निकाल्नेछौँ, त्यस पछाडि हामी जानेछौँ। ए झगडा परिहाल्यौँ यहाँ। धेरै प्रतीक्षापछि हाम्रो गाडी आइपुगेको छ। अब यो गाडीमा चढेर चाहिँ हामी लाग्नेछौँ। अब यो गाडीलाई नसोधी हामी चढ्नेछौँ, जहाँसम्म पुऱ्याउँछ टक्क चढ्ने। हामी छजना छौँ, कुल जनसङ्ख्या हाम्रो अहिले छजना। ल जाउँ, चढ। हजुर,